राष्ट्रिय स्तरको मुख्यमन्त्री महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफले जितेको छ। आज भएको फाइनल खेलमा प्रदेश टिम बागमती प्रदेशलाई सोझो सेटमा हराउँदै एपीएफले उपाधि जितेको हो। उपाधि जितेसँगै एपीएफले नगद 5 लाख, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेतामा चित्त बुझाएको बागमतीले नगद 3 लाख, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको फाइनल खेलमा दर्शकको साथ भने बागमतीले निकै उल्लासमय ढङ्गले पाएको थियो। खेल सुरु हुनु अघि नै दर्शक दीर्घबाट बागमतीको पक्षमा चर्को हुटिङ लागेको भए पनि खेलमा भने नतिजा आउन सकेन। यद्यपि एपीएफका समर्थकले खेल मैदानमै ढोल ल्याएर र एपीएफको झन्डा समेत ल्याएर फरफराउँदै खेलाडीको प्रोत्साहन बढाइरहेका थिए। प्रतियोगिताको बीच बीचमा शुभकामना मन्तव्य चलिरहेको थियो। यही बीचमा बोल्दै संस्थापक मुख्यमन्त्री राईले समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पूरा गर्न खेलाडीको भूमिका र खेलाडी बचाउनका लागि खेलकुदका गतिविधि हुनु अत्यन्तै सुन्दर पक्ष रहेको उल्लेख गर्नुभयो।
म यहाँलाई आग्रह गर्न चाहन्छु, खेलकुदै त्यस्तो क्षेत्र हो जसले अनुशासनको पाठ सिकाउँछ, जसले सामूहिक भावनाको विकास गराउँछ, जसले राष्ट्रिय भावनाको चेत गराउँछ, विकास गराउँछ। आज बलियो राष्ट्र निर्माणको परिकल्पना गरेर त्यो अठोट सङ्कल्प बोकेर हामी लागिरहेको बेला सबै खालका नकारात्मक खेतीहरूलाई अन्त्य गर्दै, देशबाट सृजित भ्रमहरूलाई खण्डित गर्दै, सकारात्मक सोचबाट, सकारात्मकताको विकासबाट राम्रा भएका कामहरूको प्रशंसा गर्दै आज यस देशमा थुप्रै प्रगतिहरू भएका छन्, विकासहरू भएका छन्।
प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको समेत सहयोग रहेको यो प्रतियोगितामा विशेष अतिथि रहनुभएका बोर्डका सदस्य सचिव परशुराम बस्नेतले कोशी प्रदेशमा अहिले खेलकुदका गतिविधि बाक्लै हुन थालेको र कोशी प्रदेश सरकार खेलाडीको संरक्षणमा अघि बढिरहेको उल्लेख गर्नुभयो।
र कोशी प्रदेश खेलकुद विकास बोर्डले खेल गति नै खेलाडीको प्रगति हो भन्ने मूल्य मान्यता राखेर यो प्रतियोगिता आयोजना गरिरहेको छ। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद।
नेपाल खेलकुद महासंघ कोशी प्रदेश कमिटिको आयोजनामा सम्पन्न भएको प्रतियोगितामा विभिन्न विभागीय टिमसहित 9वटा टिम सहभागी रहेका थिए। खास गरी महिला खेलाडीहरूको प्रोत्साहनका लागि महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको महासंघका कोशी प्रदेश अध्यक्ष राजकुमार थापाले जानकारी दिनुभयो।
खेलकुद महासंघ कोशी प्रदेश कमिटीले राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको हो। यो केन्द्रीय कमिटीको निर्देशन बमोजिम प्रत्येक कमिटीले एक खेलकुद गतिविधि गर्ने निर्णय भएको हुँदा त्यसै अनुरूप हामीले देशैभरि नै विभिन्न खेलकुद गतिविधि गरिरहेका छौँ। आजको सन्दर्भमा म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने यो भलिबल खेल भनेको हाम्रो राष्ट्रिय खेल हो र महिला भलिबल खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चाहिँ हाम्रो देशको नाम रोशन गरिरहेको अवस्थामा हामीले पनि खेलाडीलाई प्रेरणा दिनका निमित्त, हौसला प्रदान गर्नका निमित्त यो खेल आयोजना गरेको कुरा पनि तपाईँहरू समक्ष म जानकारी राख्न चाहन्छु।